प्रभात फेरी कार्यक्रममा उपस्थित
हर्कजङ के हो त? हर्कजङ घिमिङ।
कोशी प्रदेशका माननीय विजय कुमार राईज्यू, त्यसै गरेर धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम बेगाजी, पूर्व मेयर तिलक राईज्यू, पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारी, त्यसै गरेर पत्रकार अग्रज हर्ष सुब्बाज्यू र सम्पूर्ण राजनीतिक दलका आदरणीय सहयोगी साथीहरू, म सम्पूर्ण साथीहरूलाई, उपस्थित साथीहरूलाई नेकपा एमालेको तर्फबाट र सम्पूर्ण दलको तर्फबाट यहाँलाई यो समृद्ध नेपाल सूचना प्रविधि र सञ्चार नाराका साथ यो सम्पन्न गर्न लागिरहेको प्रभात फेरीमा म सर्वप्रथम तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
पोर्टफोलियो के हो?
आज तपाईँहरूले जुन हिसाबले यो वाक स्वतन्त्रताको आन्दोलन सुरुवात गर्नुभयो, हर्ष सुब्बाले धेरै कुराहरू भन्नुभएको छ र आज त्यो सबै राजनीतिक दल, सबै सङ्घ संस्थाहरूको साथ र सहयोगले र एक आपसको तपाईँको सहयोगले गर्दाखेरि यो सफल भएको हामीले ठान्नुपर्छ। र अहिले पछिल्लो समयमा एक पछि अर्को पत्रकार जन्मिरहेको र युट्युबरहरू हामी धेरैभन्दा धेरै बढिरहँदाखेरि मलाई चाहिँ के लाग्न थालेको छ भने आफ्नो आफ्नो विषयवस्तुहरूलाई मात्रै त्यसलाई प्रचार गर्न लागिरहेका छौँ र गलत विचारहरूलाई, गलत गतिविधिहरूलाई वास्तविक रूपमा हामीले उजागर गरेर बाहिर ल्याउन खोजिरहेका छैनौँ, सकिरहेका छैनौँ। तपाईँहरूको यो आजको अभियानबाट त्यस्ता कुराहरूलाई, कुण्ठित कुराहरूलाई बाहिर ल्याउन सकियोस् र यथार्थ कुराहरूलाई बाहिर ल्याउन सकियोस्। जस्तै धरानमा अहिले यत्रो काकाकुल अवस्थामा हामी छौँ, तर हामी तपाईँको सोसियल मिडियामा जुन देखिरहेको खानेपानी जुन बगिरहेको पाइपमा लै हेरेर हामी रमाइरहेका छौँ, तर यहाँको तपाईँको खानेपानी नपाएर यहाँका जनता लामबद्ध भएर तपाईँको काकाकुल अवस्थामा रहेका छन्। तपाईँको कुनै ठाउँमा तपाईँको आगलागी हुन्छ, त्यो आगलागी भएको ठाउँबाट सूचना गर्दाखेरि, त्यहाँ सम्पर्क गर्दाखेरि फोनहरू रेस्पोन्स हुँदैन। यस्तो अवस्था छ। यस्तो चिजहरूलाई कम्तीमा विकृति र विसङ्गतिहरूलाई तपाईँहरूले एक भएर, विमुख भएर होइन, सम्मुख भएर तपाईँहरूले छेड्न सक्नुहोस्। त्यसको लागि सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण समाज, सामाजिक सङ्घ संस्थाहरू तपाईँहरूको साथमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूलाई यो फेरि पनि सफलताको शुभकामनाका साथ म बिदा हुन चाहन्छु।
एमालेको नगर अध्यक्ष हो नि, हर्कजङ होला हौ।
धन्यवाद।